हे गयौ सानो मबाट तर्केर, मबाट तर्केर, कहिल्यै पनि नआउने गरेर, धरती गोलो भए पनि त भेट्न गाह्रो हुन्छ है निर्माया, आफ्नै मुटु टाढा भए त।
यस्तै नयाँ नयाँ खबर हेर्नको लागि नेपाल इ न्युजलाई सब्स्क्राइब गर्नुहोस्।
नमस्ते, स्वागत छ तपाईलाई नेपाल इ न्युजमा।
धेरै धेरै धन्यवाद छ विशेष गरी तपाईलाई अनि नेपाल इ न्युज हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई।
महानुभावहरू, आज हामीले तपाईहरू माझ यस्ता गायकलाई लिएर आएका छौँ। देउडा तथा दोहोरी गायक हुनुहुन्छ अनि शब्द सर्जक पनि सायद हुनुहुन्छ नै। उहाँभित्र एकदमै त्यस्ता प्रतिष्ठाहरू छन् जुन प्रतिष्ठाहरू देखेर तपाईँ पनि अचम्मै पर्न सक्नुहुन्छ। उहाँको परिचय हामीले भन्नुभन्दा पनि तपाईँहरू उहाँबाट नै सुरुवात गरौँ।
म खुमन शाही भनेर चिन्नुहुन्छ। हाल म अहिले मुम्बईतिर छु। मेरो नेपाल घर दैलेख जिल्ला महाबु गाउँपालिका 6 मा पर्दछ।
यसै गरी अहिले तपाईँ भारतमा बस्दै आउनु भएको चाहिँ कति भयो?
भारतमा बस्दै आएको त समथिङ 2013मा आएको, अहिले समथिङ 7 वर्ष जति भयो।
अनि यो साङ्गीतिक क्षेत्र भन्ने चाहिँ कहाँ इन्डियाबाटै नै गर्नुहुन्छ कि नेपाल गएर गर्नुहुन्छ?
जताबाट कहिले कतै नेपालबाट पनि इन्डियाबाट पनि, तर सङ्गीतलाई निरन्तर अब जसरी हुन्छ दिइरहेका छौँ।
एकदमै हामी जे जहाँ बसे पनि जहाँ भए पनि आफ्नो नेपाली संस्कृतिलाई भुल्नु हुँदैन, जगेर्ना गर्नुपर्छ, सधैँ उच्च तहमा लैजाने प्रयास गर्नुपर्छ, होइन?
हजुर, एकदमै।
यसै गरी सर्वप्रथम पहिले हामी धेरै लामो बातचित नगरेर तपाईँको प्रतिभातर्फ लाग्नेछौँ। सब तपाईँले कुन चाहिँ तपाईँकोले गाउनुभएका बेस्ट कुन चाहिँ गीत तपाईँलाई लाग्छ र कुन चाहिँ छ त्यस्तो कुनै त्यस्तो गीतबाट सुरुवात गरौँ।
जुन गीत दैलेखकी रानी भाग 2 सुनको औँठी गीतको नाम रहेको छ भनेपछि लय शब्द भूपेन्द्र शाहीले गर्नुभएको थियो, लोक तथा दोहोरी गायक। अहिले उहाँ यस संसारमा नभए पनि तर उहाँको लय शब्दमा मैले धेरै गीतहरू गाइसकेको पनि छु। एक टुक्का सुनाउँछु। यो दैलेखकी रानी भाग 2 भनेर यो गीतको नाम छ भनेपछि दैलेख जिल्लाकै नाममा पनि समर्पित छ यो गीतको। हुन्छ, म तपाईँहरूलाई एक टुक्का सुनाउने छु। एका हात बाली, एका हात सुनको औँठी, एका हात बाली, ए जोबन छ कि खाली, पिरती लगाउन आया, जोबन छ कि खाली, ए जोबन छ कि खाली, पिरती लगाउन आया, जोबन छ कि खाली। यसमा लक्ष्मी शाहीको र मेरो आवाज रहेको थियो भनेपछि अहिले एकदमै धेरै नै धेरै दर्शकले मन पराइदिनु भएको छ यो गीतलाई।
एकदमै मिठो गीत, हामीलाई पनि एकदम रोचक लाग्यो, एकदमै रमाइलो गीत गाउनुभएको थियो। खुमन शाही सर, यस क्षेत्रमा लागेको चाहिँ कति भयो भन्नुभयो?
यो क्षेत्रमा लागेको त समथिङ 3.5 वर्ष जति भयो।
दर्शक महानुभावहरू, उहाँको नाम मैले घरिघरि पटक पटक लिइराख्नु पर्दैन। उहाँको नाम तपाईँले आफै जान्नु भएको होला अथवा उहाँका गीतहरू, उहाँका सङ्गीतहरू तपाईँले सुन्नुभएको होला अथवा हेर्नु पनि भएको होला। उहाँ गायक मात्रै नभएर उहाँ एउटा निर्देशकको रूपमा पनि निभाइसक्नु भएको छ। उहाँका प्रतिभाहरू त हामी सुन्ने नै छौँ। उहाँको लाई के कस्तो हुन्छ यो साङ्गीतिक क्षेत्रमा, नेपालबाट होइन उहाँ टाढा परको देशमा, छिमेकी देश भारतबाट गर्नुहुँदो रहेछ। के कस्तो लाग्छ यो क्षेत्र, के कस्तो फाइदा मुनाफा नफा के कस्तो छ, त्यो हामी सबै जानकारी लिने नै छौँ। यसै गरी छोटा मिठा केही अझ तपाईँका विषयहरू भनिदिनुहोस् न।
यो सर्वप्रथम त म के जोड्न चाहन्छु भनेपछि एउटा सङ्गीत क्षेत्रमा फाइदा हुन्छ भनेर कोही साथी पनि नआइदिनु होला। यो क्षेत्रमा आएर कुनै पनि पैसा कमाउला, एकदमै फाइदा गरेर जाउँला भन्ने त्यस्तो सोच नगरेर आउनु होला। अहिले के छ भनेपछि यो गीत सङ्गीत त एउटा आफ्नो एउटा हिजोबाट चलिरहेको रीतिरिवाजलाई निभाउनको लागि नभएर आफूसँग भएका केही कला र प्रतिभाहरू देखाउनलाई मात्र हो। कुनै योमा फाइदा छ भन्ने त्यस्तो कुनै पनि छैन। अब धेरै गीतहरू त अब मैले पनि अब त्यति धेरै गीतहरू त गाएको छैन, केही गीतहरू गाएको छु, केही गीतहरू बनाएको पनि छु, मेरो निर्देशकमा पनि रहेका छन् केही गीतहरू। अब लगत्तै अब यो लकडाउनले गर्दाखेरि अलि थोरै समय लस भएको छ, तर पनि अब यो लकडाउन खुलेपछि मेरा आउने गीतहरू केही आउने पनि छन्, केही बनाउने पनि छु।
एकदमै पनि यो कोरोना भाइरसले गर्दा सम्पूर्ण नेपालीहरू अथवा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण देशवासीहरूमा पनि एकदमै त्रसित बनाइदिएको छ। कोरोना भाइरसदेखि बच्नुहोला र सबैलाई बचाउँ भन्ने एउटा जानकारी पनि दिनुहोला। अनि यसै गरी हामी तपाईँको अर्को प्रतिभातर्फ लाग्नेछौँ। अर्को प्रतिभातर्फ लागौँ न है।
अर्को प्रतिभा मेरो कस्तो भनेपछि गीतहरू त अब त्यति म आजभोलि धेरै गाइसकेपछि पछि गाउनलाई एकदमै मन पनि आफूलाई त्यस्तो लाग्दो रहेनछ। पहिला पहिला त लाग्थ्यो। जुन गीत धरती गोलो भए पनि त भेट्न गाह्रो हुन्छ है निर्माया आफ्नै मुटु टाढा भए त, यो पनि प्रेम र प्रेमिका बिचको पीडामा आधारित भएको गीत हो। हुन्छ, एक टुक्रा गाउनेछु, सुनिदिनु होला।
हुन्छ।
हे गयौ सानो मबाट तर्केर, मबाट तर्केर, कहिल्यै पनि नआउने गरेर, धरती गोलो भए पनि त भेट्न गाह्रो हुन्छ है निर्माया, आफ्नै मुटु टाढा भए त। मबाट तर्केर, मबाट तर्केर, कहिल्यै पनि नआउने गरेर, धरती गोलो भए पनि त भेट्न गाह्रो हुन्छ है निर्माया, आफ्नै मुटु टाढा भए त। यो गीत अलि पहिला नै आएको, तर धेरै साथीले मन पनि पराइदिनु भएको थियो।
क्या मिठो मिठास छ तपाईँको स्वरमा अनि शब्दमा, एकदमै नै रमाइलो। अनि माया प्रेमका विषयका गीतहरू अलिक बढी गाउनु आउँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। खुसी लाग्यो खुमनजी तपाईँसँग भेट हुँदा र तपाईँले आफ्नो अमूल्य समय नेपाली न्युजलाई दिनुभएको छ। अनि यसै क्रममा नेपाली न्युज हेर्नुहुन्छ तपाईँले?
एकदमै हेर्छु नि नेपाली न्युज, किन नहेर्नु, अनि धेरै नै मनपर्छ,
कस्तो लाग्छ? कहिले सेयर गर्नुहुन्छ कि नै?
एकदमै एकदमै धेरै सेयर,
यो तपाईँ हाम्रो लागि नै नेपाली न्युज खोलिएको हो। यही भारत मुम्बईमा भए पनि हामीले धेरै ठाउँमा नजान सके पनि तपाईँले तपाईँका भएका कुनै पनि विषय अथवा त्यस्ता घटनाहरू छन् भने हामीलाई सम्पर्क गरेर ती के छन् कस्तो छन् अथवा त्यसका भिडियो फोटो केही पनि खिचेर हामीलाई पठाउन सक्नुहुन्छ। पठाउनका लागि लोकेन्द्र शाही फेसबुकमा पनि छ अथवा यसमा त हाम्रो नम्बर पनि तपाईँले छाडी नै दिनेछौँ। यसै गरी खुमन शाहीलाई निम्त्याएका छौँ। रमाइलो गफगाफ भइरहेको छ उहाँसँग, रमाइला बातचित भइरहेका छन्, साङ्गीतिक विषयका कुराहरू भइरहेका छन्, रमाइलो छ। कस्तो लागेको छ नेपाली न्युजमा आउँदा?
एकदमै धेरै राम्रो गर्नुभएको छ। परदेशमा भएर पनि यति राम्रो काम, अझै पनि राम्रो काम गर्दै जानुहोला। तपाईँलाई पनि लाखौँ लाख एकदमै शुभकामना पनि दिन चाहन्छु र अझै पनि धेरै नै मिहिनेत गर्नुहोला। नेपाली न्युज यति टाढा अर्को देशमा आएर यसरी आफ्नो सुख दुःखको साथमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई परदेशमा हुँदाखेरिको पीडालाई पीडा सम्झेर तपाईँले जति पनि आफ्नो यो काम गरेर आउनुभएको छ, यो कामको लागि तपाईँलाई मेरो हृदयदेखि धेरै धन्यवाद पनि दिन चाहन्छु।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामी कार्यक्रमको अन्त अन्तमा छौँ। खुमनजी, अन्त अन्तमा तपाईँले केही भन्न चाहेका र छुटाउनुभएका त्यस्ता कुनै कुराहरू छन् भने प्लिज भन्न सक्नुहुन्छ।
मैले अन्तिममा आइसकेपछि के भनेपछि अहिले कोभिड-19 कोरोना भाइरसले गर्दा धेरै मान्छेहरू पीडित पनि हुनुहुन्छ र धेरै अल्पत्र पनि हुनुहुन्छ। कृपया आफ्नो घरमा बस्दिनु होला, बाहिर ननिस्किदिनु होला, किन भनेपछि यो लकडाउन पनि तपाईँहरूकै लागि राखेको हो सरकारले। अझै पनि यसमा यो कोरोनामा एकदमै ध्यान दिनु होला। पहिला आफू बाँचेपछि पछि जे पनि हुनसक्छ, जे पनि गर्न सकिन्छ। यो होइन कि कोरोनाले गर्दा हामी धेरै पीडित छौँ भनेर बाहिर हिँड्ने त्यस्तो कामहरूको लागि पनि धेरै अहिले नचल्दिनु होला। कुनै पनि घरमा बसेर आफ्नो सचेत रहनुहोला र आफू पनि बस्नुहोला, अरूलाई पनि बचाइदिनु होला पनि भन्न चाहन्छु।
आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, आफ्नो फ्यामिलीतिर पनि ध्यान दिउँ, सबैलाई सोचेर बाहिर नगइदिनु होला। त्यही नै जानकारी गराउँदछौँ र त्यही नै सबभन्दा ठुलो सचेत गर्नुहुनेछ। र खुमनजी, हामी कार्यक्रमको अन्त अन्तमा छौँ। अब तपाईँको अन्तिम कुन चाहिँ छ त्यस्तो गीत जुनसुकै पनि एउटा सुनाउनुहोस्, त्यसपछि हामी बिदाई लिनेछौँ।
मेरो अन्तिममा आइसकेपछि के हो भनेपछि मेरो पहिलो गीत नै गुनगुनाउँछु, एकदमै धेरै पहिलो। सर्वप्रथम मैले सङ्गीत क्षेत्रमा हात हालेकै गीत यही नै थियो। एक टुक्का गाउने छु, तर जस्तो लाग्छ कृपया नराम्रो कमेन्ट नगरिदिनु होला पनि भन्न चाहन्छु। एकदमै आजभोलि यो स्वास्थ्यमा पनि त्यति सुधार छैन, तर पनि म एक टुक्का गाउने छु, जस्तो लाग्छ त्यस्तै सुझाव पनि दिनुहोला।
एकदमै एकदमै। ल हुन्छ, तपाईँको अर्को प्रतिभातिर लाग्नेछौँ हामी।
खुसी हौली अर्कैलाई रोज्यौ र मर्न लाग्छौ तिमीले छोड्यौ र, तिमी नभए नि जीवन चल्या छ, यति मात्रै हो फरक हे सानो, रुँदै छोडी गयौ र मुटु जल्या छ। यति नै भनौँ।
यसै गरी अब कार्यक्रमको अन्त अन्तमा चाहिँ मैले भनिसकेको नै थिएँ। एकदमै मिठा कुरा गर्नुभयो तपाईँले, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसै गरी फेरि पनि समय दिनुहोला, लामो समय लिएर हामी पक्कै नै बस्ने नै छौँ। यो लकडाउनको कारणले चाहिँ अहिले तपाईँसँग पनि बिदा लिन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँसँग पनि बिदा लिन चाहन्छौँ। यसै गरी हाम्रो च्यानल हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्दै गर्नुहोला। अन्य केही बिदाई चाहिँ खुमनजी तर्फबाट।
कृपया यो नेपाली न्युज हेरेर सम्पूर्ण देश तथा स्वदेश विदेश जता पनि छरिएर बस्नुभएको छ सम्पूर्ण साथीहरूले माया गरिदिनु होला। साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि प्रतिक्रिया दिन पनि नभुल्नु होला। हस्, यति नै।
अवश्य पनि। हस्त दर्शक महानुभावहरू, यतिखेर हामी छुट्टिन चाहन्छौँ। तपाईँ समाज फेरि पनि भेट्ने एउटा बाचा कसम खाँदै अहिले हामी छुट्टिन्छौँ।